ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असोज 22 गते शुक्रबार, तदनुसार 8/10/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे अब विदेही बन्ने अभ्यास गर। आफ्नो यस विनाशी देहबाट प्यार निकालेर एक शिव बाबालाई याद गर। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि अब विदेही अर्थात् अशरीरी बन्ने अभ्यास गर्नु छ। आफ्नो यस विनाशी देहलाई पनि बिर्सिएर, यस स्मृतिलाई पनि बुद्धिबाट निकालेर बाबा भन्नुहुन्छ एक शिव बाबालाई नै याद गर्नु छ। किनकि देहको भानमा जति आउँछौँ त्यति देहको याद आउँछ र त्यही अनुसार आत्मामा के त दुःख बढ्दै जान्छ। भने जब बाबालाई याद गर्छौँ भने आत्माको बोझ हल्का हुन थाल्छ, विकर्म विनाश हुन्छ। बाबा प्रश्न सोध्नुहुन्छ, यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ उसको निशानी के हुन्छ? यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ उसको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उसले यी आँखाले जे जति देख्छ त्यसलाई देखेर पनि मानौ देख्दैन। उसको बुद्धिमा हुन्छ यो सबै खत्तम हुनु छ, यी सबै मरिसकेका छन्, मलाई त शान्तिधाम सुखधाममा जानु छ। उसको ममत्व मेटिँदै जान्छ। योगमा रहेर कसैसँग कुरा गर्दा उसलाई पनि आकर्षण हुन्छ, ज्ञानको नशा चढेको हुन्छ। यसरी बाबाले आज हामीलाई बेहदको पुरानो दुनियाँसँग जसको वैराग्य आएको छ, बाबा भन्नुहुन्छ उसको निशानी बताउनुहुन्छ कि उसले यी आँखाद्वारा जे जति देख्छ त्यसलाई देखेर पनि मानौ देख्दैन। उसको बुद्धिमा यो रहन्छ कि यो सबै खत्तम हुनु छ, आँखाले जे जति पनि देखिन्छ यो त सबै विनाश हुनेवाला छ, सबै मरिसकेका छन्, मलाई त शान्तिधाम सुखधाम जानु छ भन्ने स्मृतिमा रहन्छ। अनि बाबा भन्नुहुन्छ यसरी पुरानो दुनियाँसँग पुरानो देहसँग त्यो आत्माको ममत्व मेटिँदै गइरहेको हुन्छ। भने बाबा भन्नुहुन्छ योगमा रहेर कसैसँग कुरा गर्दा उसलाई आकर्षण गराउन त्यस्तो क्षमता पनि उसको हुन्छ। भने बाबा भन्नुहुन्छ ज्ञानको नशा उसलाई सदैव चढेको हुन्छ। त्यसरी हामीले सुन्यौँ कि पुरानो दुनियाँसँग जसलाई बेहदको वैराग्य आएको छ उसको निशानी के हो भनेर। गीत छ आज ओम नमः शिवाय। ओम शान्ति। बाबा भन्नुहुन्छ, मीठे बच्चे तिमीले शिव बाबालाई जानेका छौ, फेरि यो गीत गाउनु त भक्ति मार्गको जस्तो हुन जान्छ। ओम नमः शिवाय गीत रहेको छ भक्तिको लागि। त बाबा भन्नुहुन्छ अहिले त बाबालाई हामी बच्चाहरूले जानिसकेका छौँ, चिनिसकेका छौँ भने यो भक्तिको गीत गाउन आवश्यक छैन। भक्तहरूले शिवाय नमः पनि भन्छन्, माता पिता पनि भन्छन्, तर जान्दैनन्। शिव बाबाबाट स्वर्गको वर्षा मिल्नुपर्छ। तिमी बच्चाहरूलाई त बाबा मिलेको छ, उहाँबाट वर्षा मिलिरहेको छ। बाबा मिल्यो त उहाँबाट वर्षाको पनि प्राप्ति भइरहेको छ। बाबा भन्नुहुन्छ त्यसैले बाबालाई याद गर्छौ। तिमीलाई शिव बाबा मिलेको छ, दुनियाँलाई मिलेको छैन। दुनियाँले जानेको छैन, चिनेको छैन, त्यसैले बाबालाई सच्चा रीतिले याद पनि गर्न सक्दैनन्। अनि बाबाको बच्चा हामीले बाबालाई चिनेको छौँ, जानेको छौँ, हामीलाई अहिले शिव बाबा मिलेको छ भने अवश्य बाबाको याद गर्नु छ। जसलाई मिलेको छ उनीहरू पनि राम्रोसँग चल्न सक्दैनन्। तर बाबा भन्नुहुन्छ जसलाई मिलेको छ ती बच्चाहरू पनि राम्रोसँग बाबाले भनेको श्रीमतमा चल्न सक्दैनन्। बाबाको निर्देशन बडो मिठो छ। आत्मा अभिमानी भव, देही अभिमानी भव।
कुरा नै आत्माहरूसँग गर्नुहुन्छ। बाबा आएर कुरा गर्नुहुन्छ हामी आत्माहरूको साथमा नै। देही अभिमानी बाबाले देही अभिमानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। उहाँ त एउटै हुनुहुन्छ, एकै बाबा हुनुहुन्छ, त बच्चाहरूसँग आएर कुरा गर्नुहुन्छ बाबा। उहाँ त मधुबनमा तिमी बच्चाहरूसँग बस्नुभएको छ। तिमी बच्चाहरूले जानेका छौ बाबा आउनुभएको छ नै पढाउन। बाबा यस धरामा आउनुभएको छ नै पढाउनको लागि। त यो कुरा हामी बच्चाहरूलाई थाहा छ। यो पढाइ शिव बाबा सिवाय कसैले पढाउन सक्दैन, न ब्रह्मा न विष्णु। यो त बाबा नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ, अमर कथा सुनाउनुहुन्छ। स्वयं बाबा नै आएर हामी बच्चाहरूलाई पतितबाट पावन बनाउनुहुन्छ। अमरनाथ शिव बाबाले आएर अमर कथा सुनाउनुहुन्छ। त्यो पनि यहाँ नै सुनाउनुहुन्छ नि, अमरनाथमा त सुनाउनुहुन्न। यही अमर कथा सत्यनारायणको कथा हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई यहाँ नै सुनाउँछु। त त्यो कथा अहिले बाबाले नै स्वयं यहाँ हामी बच्चाहरूलाई आएर सुनाउँदै हुनुहुन्छ। बाँकी यी सबै हुन् भक्ति मार्गका धक्का। सबैको सद्गतिदाता राम एउटै निराकार हुनुहुन्छ। सर्वको सद्गतिदाता सच्चा दिलाराम त एक शिव बाबा नै हुनुहुन्छ, जो एउटै निराकार हुनुहुन्छ। बाबा भन्नुहुन्छ उहाँ नै पतित पावन ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै विनाशको समय भएपछि मात्र। सारा जगतको गुरु त एउटै परमपिता परमात्मा हुन सक्नुहुन्छ। उहाँ निराकार हुनुहुन्छ नि। सारा जगतको सच्चा सद्गुरु त एउटै परमपिता परमात्मा नै हुन सक्नुहुन्छ, जो निराकार हुनुहुन्छ। देवताहरूलाई पनि मनुष्य भनिन्छ, तर उनीहरू दैवी गुण भएका मनुष्य हुन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। देवता पनि मनुष्य नै हुन्, तर दैवी गुण भएको मनुष्यलाई भनिन्छ देवता। तिमीलाई अहिले ज्ञान मिलेको छ। ज्ञान मार्गमा अवस्था धेरै मजबुत राख्नु पर्छ। जति हुन सक्छ बाबालाई याद गर्नु छ, विदेही बन्नु छ। फेरि देहसँग नै किन प्यार गर्ने? फेरि देहको साथमा नै किन प्यार राख्ने, जबकि सच्चा सच्चा बाबा जसको यादबाट हामी आत्मालाई सुख मिल्छ, आत्माको विकर्म विनाश हुन्छ भने बाबा भन्छ देहको साथमा किन प्यार राख्ने, देहभानमा फेरि किन रहने त? बाबाले तिमीलाई भन्नुहुन्छ शिव बाबालाई याद गर, फेरि उनको पासमा आऊ। अवश्य पनि माध्यम त ब्रह्मा हुनुहुन्छ भने त्यसैले ब्रह्मा बाबाको पासमा त आउनु छ, उहाँको आधारबाट नै शिव बाबाले हामीसँग मिल्नुहुन्छ, हामीलाई बाबाले ज्ञान दिनुहुन्छ भने पक्कै पनि उहाँको आधारद्वारा दिनुभएको ज्ञान सुन्न पनि आवश्यक छ। अवश्य याद भने शिव बाबालाई गर्नु छ। मनुष्यले त सम्झन्छन् यी दादासँग मिल्न जान्छन्, यो त तिमीलाई थाहा छ। शिव बाबालाई याद गरेर हामी उहाँसँग मिल्छौँ। त्यहाँ त छन् नै निराकारी आत्माहरू बिन्दु, बिन्दुसँग त मिल्न सकिँदैन। त्यसैले शिव बाबासँग कसरी मिल्ने? त्यसैले यहाँ सम्झाइन्छ, हे आत्माहरू, आफूलाई आत्मा सम्झेर बुद्धिमा यो राख, हामी शिव बाबासँग मिल्छौँ। त जब बाबाको समीपमा आउँछौँ, बाबालाई याद गर्छौँ, तब स्मृतिमा राख्नु छ कि म आत्मा निराकार हुँ, बाबाको सन्तान हुँ। त्यसरी जब हामी बाबालाई याद गर्छौँ भने तब त्यो सुखको अनुभूति हुन्छ। यो त धेरै गहन रहस्य हो नि। कतिलाई शिव बाबाको याद रहँदैन। बाबा सम्झाउनुहुन्छ सदैव शिव बाबालाई याद गर। शिव बाबा हजुरसँग मिलन मनाउन आउँछु, हजुरको बनेको छु। शिव बाबा यिनमा आएर ज्ञान सुनाउनुहुन्छ।
उहाँ पनि निराकार आत्मा हुनुहुन्छ, तिमी पनि निराकार आत्मा हौ। एक बाबा नै हुनुहुन्छ जसले बच्चाहरूलाई सम्झाउनुहुन्छ, म एकलाई याद गर। एक बाबा नै हुनुहुन्छ जसले हामीलाई प्यारले भन्नुहुन्छ कि बच्चे म एकलाई याद गर। त्यो त बुद्धिले याद गर्नु छ। हामी बाबाको पासमा आएका छौँ। बाबा यस पतित शरीरमा आउनुभएको छ। हामी सामुन्ने आउने बित्तिकै निश्चय गर्छौँ, शिव बाबा हामी हजुरका बनेका छौँ। त बाबा भन्नुहुन्छ जब बच्चाहरू बाबाको समीपमा आउँछन्, सामुन्नेमा आउँछन्, तब अवश्य निश्चय हुन्छ कि हामी त बाबाको अब बनेका छौँ। मुरलीमा पनि यही सुन्छौ, म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। हरेक महावाक्यमा बाबाले अवश्य यो कुरा उल्लेख गर्नुहुन्छ कि बच्चे म एकलाई याद गर तब तिम्रो विकर्म विनाश हुन्छ। तिमीले जानेका छौ उहाँ उही पतित पावन बाबा हुनुहुन्छ, सच्चा सच्चा सद्गुरु उहाँ हुनुहुन्छ। अहिले तिमी पाण्डवहरूको छ परमपिता परमात्मासँग प्रीत बुद्धि, बाँकी सबैको त कसै न कसैसँग विपरीत बुद्धि छ। जो शिव बाबाका बन्छन् उनीहरूलाई त खुसीको पारा धेरै जोडसँग चढिरहनुपर्छ। दुनियाँमा बाबालाई जानेका छैनन्, चिनेका छैनन्, त्यसैले दुनियाँ दुखी छन्। तर बाबा भन्छ जसले बाबालाई जानेका छन्, चिनेका छन्, शिव बाबाका बनेका छन्, उनीहरूलाई त खुसीको पारा धेरै जोडसँग चढिरहनुपर्छ। जति समय समीप आउँछ त्यति खुसी हुन्छ। नयाँ दुनियाँको स्थापना हुँदैछ भने त्यस दुनियाँमा जानको लागि यो तयारी जुन चलिरहेको छ, त्यो दुनियाँमा जाने समय जति नजिक आउँदै जान्छ त्यति आत्मालाई खुसी हुन्छ। हाम्रो अहिले 84 जन्म पुरा भयो, अहिले यो अन्तिम जन्म हो। हामी जान्छौँ आफ्नो घर, त आफ्नो प्रिय घर जो आत्माको घर, जसलाई हामीले 5000 वर्ष अगाडि छोडेको थियौँ, छोडेर यस धरामा आएको थियौँ पाठ बजाउन, त्यो घरलाई अब याद गर्नु छ। सदैव स्मृति राख्नु छ कि म अब त्यो घर जाँदैछु। यो सिँढी त धेरै राम्रो छ, यसमा स्पष्ट छ। त्यसैले बच्चाहरूले सारा दिन बुद्धि चलाउनुपर्छ। ज्ञानलाई स्मृतिमा राख्नको लागि कति सहज सहज चित्रहरू तयार गरिएको छ, जसलाई हेर्न साथ सारा ज्ञान भाव हुन्छ बुद्धिमा आइहाल्छ। त्यसैले बच्चाहरूले सारा दिन बुद्धि चलाउनुपर्छ, ज्ञानको मन्थन गरिरहनु छ। चित्र बनाउनाले त विचार सागर मन्थन गर्नु छ। बाबा भन्नुहुन्छ चित्र बनाउनेले त झन् विचार सागर मन्थन कति गर्नुपर्ने हुन्छ। जो मुख्य छन् उनको ख्याल चल्नुपर्छ। तिमीले त च्यालेन्ज दिन्छौ कि सतयुगी श्रेष्ठचारी दैवी राज्यमा 9 लाख हुन्छन्। कसैले भन्यो के प्रमाण छ? उसलाई भन यो त बुझ्ने कुरा हो नि। सत्ययुगमा वृक्ष हुन्छ नै सानो, धर्म पनि एउटै हुन्छ, त्यसैले अवश्य मनुष्य पनि थोरै हुन्छन्। हिजोको दिनमा थोरै सङ्ख्या थियो, आजको दिनमा धेरैभन्दा धेरै बढिसकेको छ भने युग युगान्तरमा कति फरक भइसकेको होला। बाबा भन्छ यो त बुझ्नुपर्ने कुरा हो, कसैले सोध्छ भने यसरी सम्झाऊ। सिँढीमा सारा ज्ञान आउँछ। जसरी यो कुम्भकर्णको चित्र छ, यसमा यस्तो बनाउनु पर्छ, बीकेले ज्ञान अमृत पिलाउँछन्, उनीहरूले विकार विष माग्छन्। बाबाले मुरलीमा सबै निर्देशन दिइरहनुहुन्छ। हरेक चित्रको ज्ञान बडो राम्रो छ। लक्ष्मी नारायणको चित्रमा भन, यहाँ स्वर्ग थियो, एक धर्म थियो, त्यति बेला कति थोरै मनुष्य हुन्छन्। अहिले कति ठुलो वृक्ष भएको छ। जो सानो वृक्ष थियो त्यही नै अहिले ठुलो वृक्ष बनेको छ। जो सत्ययुगी दुनियाँमा स्वर्ग थियो, एक धर्म मात्रै थियो, अहिले अनेकतामा परिणत भइसकेको छ, अनेकमा बाँडिएको छ।
हैन, हाँगाबिगा अनेक फिजिसकेको छ। बाबा भन्नुहुन्छ अब विनाश हुनु छ। जब वृक्ष पुरानो हुन्छ भने अवश्य अब विनाश पनि हुनु छ। पुरानो सृष्टिलाई परिवर्तन गर्ने एउटै बाबा हुनुहुन्छ। 4-5 चित्र छन् मुख्य, जसबाट कसैलाई पनि तुरुन्तै तीर लाग्छ। ड्रामा अनुसार दिन प्रतिदिन ज्ञानका पोइन्टहरू गहन हुँदै जान्छन्। त्यसैले चित्रहरूमा पनि परिवर्तन हुन्छ, बच्चाहरूको बुद्धिमा पनि परिवर्तन आउँछ। यसरी ज्ञानको गहिराईमा जति हामी जाँदै जान्छौँ, नयाँ दुनियाँको जति समीप हामी जान्छौँ, त्यही अनुसारको बाबा ज्ञानको पोइन्टहरू पनि गहन हुँदै जान्छ। त्यसैले चित्रहरूमा पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ, बच्चाहरूको बुद्धिमा पनि परिवर्तन आउँछ। पहिले यो कहाँ बुझेका थिए र शिव बाबा बिन्दु हुनुहुन्छ, यस्तो कहाँ भनिन्छ र पहिले किन बताउनु भएन? बाबा भन्नुहुन्छ सबै कुरा पहिले नै कहाँ सम्झाइन्छ र? बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले ज्ञान दिइ नै रहनुहुन्छ, सुधार भइरहन्छ। जसरी सानो कक्षामा हुँदा त्यही किसिमको पढाइ हुन्छ, कक्षा जब बढ्दै जान्छौँ, कक्षामा जब परिवर्तन आउँदै जान्छ, त्यही अनुसार पढाइमा पनि परिवर्तन आउँछ। सानोबाट ठुलो हुँदै जब गइन्छ भने त्यही अनुसारको शिक्षा उसलाई दिनुपर्ने हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ पढाइमा पनि सुधार हुँदै जान्छ। ज्ञानको सागर स्वयं पिता परमात्माले हामीलाई ज्ञान दिइरहनु भएको छ। पहिले नै कहाँ बताउँछु र, फेरि त नक्कली हुन जान्छ। अचानक कुनै दुर्घटना आदि हुन्छ भने भनिन्छ ड्रामा। यस्तो भन्न मिल्दैन, यो नभए हुन्थ्यो, मम्मालाई त अन्तिमसम्म रहनु थियो, फेरि मम्मा किन गइन्? ड्रामामा जे भयो त्यही सही। यसरी ड्रामामा हामी बच्चाहरूलाई बाबाले निश्चय दिलाउनको लागि पोइन्टहरू उदाहरणको रूपमा भन्नुहुन्छ। जसरी मम्मा अन्तिमसम्म रहनुपर्ने थियो भनेर भन्छन् बच्चाहरू, किन गए त, मम्मा किन यति छिटै जानुभयो भनेर भन्छन्। तर बाबा भन्नुहुन्छ बच्चे ड्रामामा जे सही थियो त्यही हुन्छ। बाबा भन्नुहुन्छ बाबाले पनि जे भन्नुभयो त्यो ड्रामा अनुसार भन्नुभयो। ड्रामामा मेरो पार्ट यस्तै छ, बाबाले पनि ड्रामामाथि राखिदिनुहुन्छ। आफूभन्दा उच्च बाबाले ड्रामालाई राख्नुहुन्छ। हरेक कुरा ड्रामा अनुसार नै हुन्छ। म भन्दा पनि ड्रामा प्रबल छ भनेर स्वयं बाबा भन्नुहुन्छ। बाबा भन्नुहुन्छ मनुष्य भन्छन् ईश्वरको भावी, ईश्वर भन्नुहुन्छ ड्रामाको भावी। ईश्वरले भन्नुभयो वा यिनले भने ड्रामामा थियो। कुनै उल्टो काम भयो ड्रामामा थियो, फेरि सुल्टो हुन्छ। चढती कला अवश्य हुन्छ, चढाइमा जान्छन्, कहिलेकाहीँ डगमग हुन्छन्। यो सबै मायाको तुफान हो। जबसम्म माया छ विकल्प अवश्य आउँछ। जबसम्म यो रावण राज्यमा हामी पुरुषार्थ गरिरहेका छौँ, अवश्य अनेक सङ्कल्प विकल्प भाव हुनुहुन्छ, आउने नै छ। तर त्यो अनेक सङ्कल्प विकल्पलाई जितेर आफ्नो सोही स्थितिमा टिक्नु छ, एक अवस्था आफ्नो बनाउनु छ। सत्ययुगमा माया नै हुँदैन, त्यसैले विकल्पको कुरै हुँदैन। सत्ययुगमा कहिल्यै कर्म विकर्म हुँदैन, बाँकी थोरै दिन छ, खुसी हुन्छ। यो हाम्रो अन्तिम जन्म हो। अब अमरलोकमा जानको लागि शिव बाबासँग अमर कथा सुन्छौँ। यी कुरा तिमीले नै बुझ्छौ। यो सबै ज्ञानको कुराहरू बच्चाहरूले नै बुझ्छन्। बाबा भन्नुहुन्छ उनीहरू कहाँ कहाँ अमरनाथमा गएर धक्का खाइरहन्छन्, यो बुझ्दैनन्। पार्वतीलाई कसले कथा सुनायो? त्यहाँ त शिवको चित्र देखाउँछन्। ठिक छ, शिव कसमा बस्नु भएको छ? शिव र शङ्कर देखाउँछन्। के शिवले शङ्करमा बसेर कथा सुनाउनु भयो? केही पनि बुझ्दैनन् भक्तहरू। अहिलेसम्म तीर्थ गर्न गइरहन्छन्। वास्तवमा कथा ठुलो छैन, वास्तवमा हो मन मना भव। सार रूपमा बाबा भन्नुहुन्छ सबै कुराको सार त मुख्य हो मन मना भव। पुग्यो, बीजलाई याद गर, ड्रामाको चक्रलाई याद गर। जुन ज्ञान बाबासँग छ त्यो ज्ञान हामी आत्मामा पनि छ। उहाँ पनि ज्ञान सागर, हामी आत्मा पनि मास्टर ज्ञान सागर बन्छौँ। बाबा त हुनुहुन्छ नै ज्ञानको सागर भने बच्चाहरूलाई ज्ञानले भरिपूर्ण गरेर हामी बच्चाहरू पनि अहिले आत्मा मास्टर ज्ञान सागर बनेका छौँ। बाबा भन्नुहुन्छ नसा चढ्नुपर्छ नि। ज्ञान सागर बाबाको बच्चा, हामी मास्टर ज्ञान सागर। कति ठुलो कुरा छ। बाबा भन्नुहुन्छ नसा चढ्नुपर्छ नि। उहाँले हामी आत्मा भाइहरूलाई सुनाउनुहुन्छ। सुनाउन त शरीरद्वारा नै सुनाउनुहुन्छ, यसमा संशय ल्याउनु हुँदैन। बाबालाई याद गर्दा गर्दा सारा ज्ञान बुद्धिमा आउँछ। बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ, ममत्व मेटिँदै जान्छ, कसैको नाम मात्रको प्यार हुन्छ। हाम्रो पनि त्यस्तै हो। अहिले त हामी जान्छौँ सुखधाम। बाबा भन्नुहुन्छ दुनियाँसँग जति पनि कुनै पनि सम्बन्ध सम्पर्कमा आउँछौँ भने नाम मात्रको बाबा हुन्छ स्नेह, बाँकी सच्चा स्नेह, बेहदको स्नेह, अविनाशी स्नेह त एक पिता परमात्माको साथमा हुनु छ। बाबा भन्नुहुन्छ क्षणिक सम्बन्धको लागि कुनै बेहदको प्यार राख्नु जरुरी छैन, त्यो त नाम मात्रको प्यार हो जो सम्बन्ध क्षणिक छ। बाबा भन्नुहुन्छ सम्बन्धको तोड अवश्य निभाउनु छ, तर सच्चा दिलले एक बाबालाई याद गर्नु छ। अहिले त हामी जान्छौँ नै सुखधाम, यो स्मृतिमा राख्नु छ। यहाँ त सबै मरेतुल्य छन्, यसमा के दिल लगाउनु छ। शान्तिधाममा गएर फेरि सुखधाममा आएर राज्य गर्नेछौँ। यसलाई भनिन्छ पुरानो दुनियाँबाट वैराग्य। जे वास्तविक कुरा हो त्यसको स्मृतिमा रहेर त्यो ज्ञान बुद्धिमा धारण गरेर हरेक कुरालाई हेर्न सक्नु, चल्न सक्नु, बाबा भन्नुहुन्छ यसलाई नै भनिन्छ पुरानो दुनियाँबाट बेहदको वैराग्य। बाबा भन्नुहुन्छ यी आँखाले जे जति देख्छौ त्यो सबै खत्तम हुनेछ, विनाशपछि स्वर्गलाई देख्छौ। अब तिमी बच्चाहरू धेरै मिठो बन्नुपर्छ। नयाँ दुनियाँ आउँदैछ, मिठो, जहाँ देवी देवताहरूको निवास हुनेछ भने बाबा भन्नुहुन्छ अहिले नै त्यो संस्कार बच्चाहरूमा धारण हुनुपर्छ, धेरै मिठो बन्नु छ। बाबा भन्नुहुन्छ योगमा रहेर कुरा गर्यो भने उसलाई धेरै आकर्षण हुन्छ। यो ज्ञान यस्तो छ जसले गर्दा बाँकी सबै भुलिन्छ, हैन? बाबाको यस्तो ज्ञान यति गहिराएको, यति मिठो ज्ञान छ कि जुन ज्ञान सुन्दाखेरि वास्तवमा बुझ्दाखेरि अरू सबै कुरा यसले भुलाइदिन्छ। अच्छा, मीठे मीठे सिकिलिदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार एकमा बाबा भन्नुहुन्छ ज्ञान मार्गमा आफ्नो अवस्था धेरै मजबुत बनाउनु छ, विदेही बन्नु छ, एक बाबासँग नै सच्चा सच्चा प्रीत राख्नु छ। धारणा एकमा बाबा आज हामीलाई भन्नुहुन्छ कि ज्ञान मार्गमा आफ्नो अवस्थालाई धेरै मजबुत बनाउनु छ। मायाको अनेक सङ्कल्प विकल्प अन्तिमसम्म त आइरहन्छ, तर आफ्नो स्थितिलाई डगमग हुन दिनु छैन, विदेही बन्नु छ। बाबा भन्नुहुन्छ एक बाबासँग नै सच्चा सच्चा स्नेह, सच्चा सच्चा प्रीत राख्नु छ। धारणा दुईमा बाबा भन्नुहुन्छ ड्रामाको भावीमा अडोल रहनु छ। ड्रामामा जे भयो त्यो राइट, कहिल्यै डगमग हुनु छैन, कुनै पनि कुरामा संशय ल्याउनु छैन। धारणा दुईमा बाबा हामीलाई ड्रामाप्रतिको निश्चय दिलाउँदै भन्नुहुन्छ कि ड्रामाको भावीमा सदैव अडोल रहनु छ। जे ड्रामामा भयो त्यो एकदम सही भयो, यो कहिल्यै पनि बिर्सिनु हुँदैन। हर कुरामा हामीले ड्रामामा विश्वास राखेर चल्नु छ। बाबा भन्नुहुन्छ कहिल्यै डगमग हुनु हुँदैन, कुनै पनि कुरामा संशय ल्याउनु छैन। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, दाता बनेर हर सेकेन्ड हर संकल्पमा दान दिनेवाला उदार चित्त महादानी भव। दाता बनेर हर सेकेन्ड हर संकल्पमा दान दिनेवाला उदार चित्त महादानी भवको वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, तिमी दाताका बच्चाहरू लिनेवाला होइनौ, दिनेवाला हौ। हर सेकेन्ड हर संकल्पमा दिनु छ। जब यस्तो दाता बन्छौ तब भनिन्छ उदार चित्त महादानी। यस्तो महादानी बनेपछि महान शक्तिको प्राप्ति स्वतः हुन्छ। तर दिनको लागि स्वयंको भण्डार भरपूर हुनुपर्छ। जे लिनु थियो सबै कुरा लिइसक्यौँ, बाँकी रह्यो दिनु। त्यसैले दिँदै जाऊ, दिनाले अझै भण्डारा भरिँदै जान्छ। यसरी बाबा हामीलाई आज वरदानमा उदार चित्त महादानी आत्माको विशेष यो सम्मान दिँदै भन्नुहुन्छ कि बच्चे, सदैव दाताको बच्चा लिनेवाला नभएर दिनेवाला हो। हर सेकेन्ड, हर श्वास, हर संकल्पमा दिने त्यो भावना सदैव हुनु छ। जब यस्तो दाता हामी बन्छौँ भने बाबा भन्छ तब नै भनिन्छ उदार चित्त महादानी आत्मा। र यस्तो महादानी बनेपछि महान शक्तिको प्राप्ति स्वतः आत्मालाई हुन्छ। तर दिनको लागि स्वयंको भण्डार भने भरिपूर्ण हुन अति आवश्यक छ। जे लिनु थियो त्यो सबै कुरा त लिइसक्यौँ, पाइसक्यौँ, तर अब पालो छ दिनु। बाबा भन्नुहुन्छ त्यसैले दिँदै जानु छ, दिनाले अझै भण्डारा भरिँदै जान्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, हर विषयमा पुरा अङ्क लिनको लागि गम्भीरताको गुण धारण गर। हर विषयमा पुरा अङ्क लिनको लागि गम्भीरताको गुण धारण गर। यसरी हर विषयमा पुरा पुरा अङ्क प्राप्त गर्नु छ भने मुख्य बाबा हामीलाई दैविक गुणको धारणा सिकाउनुहुन्छ, त्यो हो जुन गम्भीरताको गुणको धारणा। जुन गम्भीरताबाट नै बाबा भन्छ हरेक विषयमा ज्ञान, योग, धारणा, सेवा हरेकमा हामीले पुरा पुरा अङ्क प्राप्त गर्न सक्छौँ। अन्त्यमा यहाँ रहेको छ मातेश्वरीजीको अनमोल महावाक्य, जुन पोइन्ट 1 नम्बरमा भनिएको छ, निराकार परमात्माको रिजर्भ तन ब्रह्मा तन हो। मम्माको महावाक्यको 1 नम्बर टपिक रहेको छ कि निराकार परमात्माको रिजर्भ तन ब्रह्मा तन हो। मम्मा विशेष यस विषयमा भन्नुहुन्छ कि यो त हामीलाई पुरा निश्चय हुनुपर्छ, परमात्मा आएर हामीलाई साकार ब्रह्मा तनद्वारा ज्ञान दिइरहनु भएको छ। यस पोइन्टमा धेरै जिज्ञासुहरू आत्माहरूले प्रश्न सोध्छन्, अमृत वेलाको समयमा निराकार परमात्मा जब आफ्नो साकार तनमा प्रवेश हुनुहुन्छ त्यति बेला शरीरमा के चेन्ज हुन्छ? उनीहरूले सोध्छन् कि तपाईँले त्यति बेला बसेर उहाँमा परमात्मा कसरी आउनुहुन्छ भन्ने अवलोकन गर्नुहुन्छ? अब यसमा सम्झाइन्छ, परमात्मा प्रवेश हुने समयमा यस्तो होइन, त्यस शरीरको कुनै नयन चयन परिवर्तन हुन्छ होइन, तर जब हामी ध्यानमा जान्छौँ अनि नयन चयन परिवर्तन हुन्छ, तर यी साकार ब्रह्माको पार्ट नै गुप्त छ। जब परमात्मा उहाँको तनमा आउनुहुन्छ त्यति बेला केही पनि थाहा हुँदैन। उहाँको यो तन रिजर्भ छ, त्यसैले शिव बाबा सेकेन्डमा आउनुहुन्छ, सेकेन्डमा जानुहुन्छ। अब यो रहस्यलाई बुझ्नु छ। बाँकी यस्तो होइन कुनै पोइन्ट समझमा आएन भने यस पढाइको कोर्स नै छोडिदिनु छ।
पढाइ त दिन प्रतिदिन अझै गहन र क्लियर हुँदै जान्छ, एकदमै सारा कोर्स त पढ्न सकिन्न नि। यसरी यो कुरा तिमीलाई सम्झाइएको छ। अरू जति पनि धर्मपिताहरू आउँछन् उनीहरूमा पनि आआफ्नो पवित्र आत्माहरू आएर आफ्नो पाठ खेल्छन्। फेरि ती आत्माहरूलाई सुख दुःखको खेलमा आउनुपर्छ, उनीहरू फर्केर जाँदैनन्। तर जब निराकार सुप्रिम सोल अर्थात् परमपिता परमात्मा आउनुहुन्छ, उहाँ त सुख र दुःखदेखि न्यारा हुनुहुन्छ। त्यसैले केवल आफ्नो पाठ खेलेर फेरि जानुहुन्छ। यसै पोइन्टलाई हामीले बुद्धिद्वारा सम्झनुपर्छ। यसरी निराकार परमात्माको रिजर्भ तन ब्रह्मा तन हो भन्ने विषयमा मम्माले यो कुरालाई स्पष्ट पार्नुहुन्छ। 2 नम्बरको टपिकमा छ आत्मा र परमात्माका गुणहरू र ताकतमा अन्तर। आत्मा र परमात्मामा अन्तर यस विषयमा यहाँ सम्झाइन्छ। आत्मा र परमात्माको गुण उस्तै ज्योति स्वरूप छ। आत्मा र परमात्माको आत्माको साइज एउटै किसिमको छ, तर आत्मा र परमात्मामा गुण र ताकतमा भने अवश्य फरक छ। अब जुन यी यतिका गुणहरू छन् त्यो सारा महिमा परमात्माको हो। परमात्मा सुख दुःखदेखि न्यारा हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, स्वरकला सम्पूर्ण हुनुहुन्छ। यसरी सारा उहाँको शक्तिले नै काम गर्छ। तर मनुष्य आत्माको कुनै शक्तिले चलाउन सक्दैन, सारा पार्ट परमात्माको नै चल्छ। आउन त परमात्मा पनि पार्टमा आउनुहुन्छ, तैपनि उहाँ स्वयं न्यारा रहनुहुन्छ। तर परमात्मा पार्टमा आएर पनि कर्मबन्धनबाट न्यारा हुनुहुन्छ। आत्मा पार्टमा आएर पनि कर्मबन्धनको वश हुन्छ। यही हो आत्मा र परमात्मामा अन्तर्भेद। यसरी आत्मा र परमात्माको गुणहरू र ताकतमा के अन्तर छ भनेर मम्माले हामीलाई स्पष्ट गर्नुहुन्छ। कहाँ सर्वशक्तिवान पिता परमात्मा हुनुहुन्छ, सुख दुःखदेखि न्यारा हुनुहुन्छ, अनि बाबाले हामी बच्चाहरूलाई सर्वगुणले सम्पन्न स्वरकला सम्पूर्ण बनाउनुहुन्छ, आफू समान बनाउनुहुन्छ भने आत्माको पार्टमा त्यो भिन्नता रहेको छ। बाबा स्वयं परमात्मा कर्मबन्धनबाट सदैव न्यारा हुनुहुन्छ भने आत्माहरू भने कर्मबन्धनको वशमा पर्न जान्छन्। यसरी यो अन्तर विशेष हामीले आज जान्छौँ। अच्छा, ओम शान्ति।
सद्गुण का धन बड़ा निराला, बाटो बढ़ता जा, इसे कोई न लूट।